यता चाहिँ र ल खिर बन्दैछ, खिर खिर टक्कसँगले।
साउने 15 खिर यस्तै भएको साउने 15।
यहाँ चाहिँ के अरे सापो मिचा, त्यहाँ खिर, यहाँ सलाद, यहाँ अचार।
सापु मिचा, सापु मिचासँग खाने अचार।
त्यसले भने यहाँ गिजी गिजी हुन्छ नि फेरि भरे।
सापो मिचा यसो यो बाहिर मात्रै कालो रहेछ गाइस, यो भित्र सेतो हुन्छ।
तपाईँहरू गएर आउनु न है, म त जान्न भन्दै थियो।
ऊ सापु मिचा अस्ति अघि भाइ चाहिँ यसमा खालको कपमा लगाइदियो,
भाउजूले फोन गरेको
त्यही हुन्छ भाउजू, डोरी खान्छु होला म।
यस्तै हुन्छ। तिमीमा चाहिँ कपमा खलाएर दिन्छु ल।
मलाई तिन चारवटा खाइदिएको गिजी गिजी भएर भाउजूले खुवाएको थियो त के अरे झिङ्गे माछा, झिङ्गे माछा।
तपाईँ चाहिँ उक्राउ त यो
ल अलराइट गाइज, हामी चाहिँ र सापो मिचा टक्क खाएर पनि लिची जस्तै हुँदो रहेछ, त्यो भित्र चाहिँ र के अरे मसी हुने रहेछ, त्यो खाइयो।
कुन असार 15 कटाडा आयो साङ्गे सङ्क्रान्ति कटाडा आयो, कटाडा पनि खाएको छैन। आज साउन 15 कि बिर्सी पठाएको म त।
लिची जस्तै हुँदो रहेछ है।
एकदम टेस्टी बनाउनु भएको छ भाउजूले।
अचार लाएर खानु न अचार।
अब चाहिँ र हामी साउन 15 को विशेष खिर खाँदैछौँ।
गुन्द्रुकमा अचार लगाएर हुन्छ, उठी त अचार
के भयो मलाई एउटै त्यसले घुमाएको एउटै बिहाले
मिठो खिर यस्तो छ, यति मिठो खिर बनाउनु भएको छ भाउजूले।
पिनी भयो त।
धेरै भन्दा खाएको
ल अलराइट गाइज, म भुँडी यस्तो बनाउँछु भनेर जिम गर्छु कहाँ हुन्छ र अब यो खालको खाइले होला त गाइज, यो खालको खाइले कति थरी खाइसक्यो होइन, अब यस्तोको यस्तै हो नि अब भुँडी होइन।
कति खान्छु त्यो अचार त खाउन है, खेरप नफाल।
अब फेरि लास्टमा अब यहाँ के भन्छ यो चाउचाउ आइसक्यो, अब यसलाई छोड्नु मिलेन, यो त मेरो बेस्ट हो लन्चमा टक्क।
आमामामा के खाइ रहेछ हुन्छ होला है, तल खान्छ जहिले पनि खाएको बेलामा।
लन्च मारे त्यो पनि।
Hello guys, welcome to my vlog. आज चाहिँ र मैले मेरो भिडियो के को बारेमा र कस्तो कस्तो छ भनेर थम्बनेल र टाइटल हेरेर पनि अलिअलि थाहा पाइसक्नुभयो होला। सो सबैजनाले हेरेर साथ दिनुहोला, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कसले हेर्दै हुनुहुन्छ कमेन्ट जरुर गर्नुहोला, म रिप्लाई दिनेछु भरपुर। Hello guys, welcome to my vlog. आज चाहिँ र साउन 15 विशेष साउन 15 को सबैजनालाई धेरैभन्दा धेरै शुभकामना। अनि आज चाहिँ र मैले फेरि नयाँ भिडियो लिएर आइसकेको छु साउन 15 को। अनि मैले यो भिडियो बनाउनुको कारण चाहिँ किनभने साउन 15 आजसम्म मैले यो चाड मानेको छैन भन्दा नि मैले साउन 15मा आउँछ जान्छ आउँछ जान्छ, तर विशेष अब साउन 15मा के गर्ने, के खाने, के लाउने त्यो कुराहरू मलाई थाहा छैन। सो मैले चाहिँ र जान्नको लागि अब के के हुँदो रहेछ भनेर देखाउनको लागि बनाउँदैछु यो भिडियो। लाउन त पाइन्छ पाइन्न मलाई थाहा छैन, त्यसै पनि यो छोरी चेलीहरूको चाड साउन भन्ने बित्तिकै हरियो पुरा, हरियो चुरा, हरियो पोते के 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 लगाउने होइन, लिपस्टिक अनि कुर्ता सुरुवाल हरियो, सबै कुरा हरियो लगाउने। र हामीले चाहिँ र खाना पाइने रहेछ यसमा, मलाई थाहा थिएन। अनि आज चाहिँ र विशेष भाउजूले खै के के बनाउनु भएको छ अरे साउन 15मा खानेकुरो। अनि भाउजूको घरमा जाँदैछौँ आज हामीले निमन्त्रणा पाएर हामी चाहिँ र भाउजूको घरमा जाँदैछौँ के के खान पाइन्छ भनेर। अनि त्यसको लागि चाहिँ मैले अब त्यहाँ के के खान पाइन्छ त, के के बनाउनु भएको रहेछ त भाउजूले, साउन 15 भनेको के रहेछ, साउन 15मा के के खानु पाइँदो रहेछ भनेर यहाँहरूसम्म देखाउनुको लागि र आफूले जान्नको लागि मैले यो भिडियो बनाउँदैछु। ल अब चाहिँ र म जाने बेला भइसक्यो, दाइहरू बाटो लागिसक्यो। मैले चाहिँ भिडियो बनाउनुको कारणले गर्दा अलिकति म पछाडि रहेँ। सो मैले चाहिँ र सबै कुरा रेडी भइसक्यो मेरो, अब म जुत्ता लगाउने हिँड्ने मेरो काम यति हो। अनि let's see अब के के खान पाइँदो रहेछ तपाईँहरूलाई म देखाउँछु। पुरै भिडियो हेरेर साथ दिनुहोला, माया गरिदिनु होला, सब्सक्राइब गर्नु नभुल्नुहोला है त भन्दै अहिलेलाई बाटो लागौँ। Let's go. All right guys, ल अहिले चाहिँ मैले बाइक घुमाइसकेँ, दाइले फोन हान्नु थालिसक्यो। अब म चाहिँ लागेँ यहाँबाट, चेपबाट निकाल्नुपर्छ मेरो बाइक टक्कसँगले। हामी चाहिँ जाँदैछौँ भाउजूको घरमा, ठुलो भाउजूको घरमा। अब के के खान पाइँदो रहेछ हेरौँ, हेरेर खाउँ होइन। ओ सरी यार, ठुलो सरी। खै अस्मितेहरू नजाने अरे? ल दिदीहरू चाहिँ नजाने अरे। आमा, म, दाइ हामी तिनजना चाहिँ र लाग्यौँ भाउजूको घरमा।
भाउजूको घरमा अब भाउजूले आफ्नो परिवारलाई चाहिँ आज विशेष साउने सङ्क्रान्तिमा खानेकुरा बनाएर खुवाउनुको लागि निमन्त्रणा गर्नुभएको छ। सो हामी चाहिँ र निमन्त्रणालाई स्वीकार गर्दै अब लाग्यौँ। दाइ दाइ यताबाट बाटो बनाउँदैछ, बाटो बनाउँदैछ, उता बाटो बनाउँदैछ कि यता आउनु न घुमेर। बाटो बनाउँदैछ त्यहाँ पर। कन त अघि त मुस्किलले छिराएको मैले। के के सामान राखेको थियो के? उता चाहिँ बाटो बनाउँदै गरेकोले गर्दाखेरि हामी चाहिँ यताबाट घुमेर जानु पर्यो है। मौसम चाहिँ यस्तो राम्रो छ अहिले है, पानी चाहिँ पर्नु लागेको छ, त्यही पनि लास्टै उकालो छ कि यो बाटो। म बिहान पनि यही बाटो हिँडेको है, अहिले पनि यही बाटो हिँडेको। म किन एउटै गल्लीहरू दुईचोटि हिँड्नु परिरहेछ यार। ठिक छ, जे जस्तो भए पनि हिँड्न पाइराखेछ, बाँचे छ र पो हिँडिएछ होइन, त्यो नै राम्रो कुरा हो, ठुलो कुरा हो। यता चाहिँ बाटो फेरि मजाको छ के, यस्तो शीतल होइन, आनन्द स्वच्छ शान्त र सुन्दर बस्ती पनि होइन, बाटो पनि त्यस्तै मजाको छ टक्कसँगले, एकदम मिठो छ क्या यो बाटो है। बाटो अनि यहाँको ठाउँ भ्यूहरू होइन खतरा छ क्या। यहीँबाट कपन डाँडा गुम्बा अनि कपनको के भन्छ गोकर्णेश्वरतिर पनि गइन्छ। म चाहिँ तर आज जान्न, किनकि म आज भाउजूकोमा निमन्त्रणा खाने। हेर्नु न भ्यू क्या दामी हुन्छ क्या, यस्तो मजाको भ्यू छ। बाटो अक्खा छ, अक्खा छ, अक्खा। अलराइट गाइज, हामी चाहिँ अहिले खरिबोट भन्ने ठाउँमा आइपुग्यौँ काठमाडौँको। अनि यो चाहिँ के भयो? हाँ के भन्नुभएको? यता नि बिर्सेको बाटो, ऊ त्यो पर उकालोबाटै भित्र चेपबाट छिर्नुपर्ने, ऊ त्यो अगाडिबाट राइट लिनुपर्छ है। दाइले चाहिँ बाटै बिर्सेको रहेछ क्या, किन यता आयो भनेको त बाटो बिर्सेर आएको रहेछ। मलाई शङ्का चाहिँ लागिरहेको थियो, त्यही भएर म परबाट नछिरेको, नभए परबाट छिर्ने मलाई मन थियो। गाडी आउँदैछ, गाडीलाई पहिला साइड दिउँ। टक्क यहाँबाट चाहिँ फेरि अफरोडै अफरोड जानुपर्छ हामी अलिकति, अनि टक्क उकालो चढ्नुपर्छ। मैले पर चाहिँ अलिकति घुम्ती घुम्ती खोइ कता कता चेप छ बाटो, अनि मैले बिर्सेँ जस्तो लागेछ, किनभने त्यो बाटो म एकचोटि मात्रै हिँडेको छु, अरू बेला चाहिँ म कता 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 कताबाट छिरिरहेको छु क्या। अनिखेर मैले आज चाहिँ यो बाटो आएको, मैले पनि अलिकति चाहिँ भुलेँ जस्तो लागिरहेछ मलाई परतिर। Let's see, थाहा हुन्छ होला पक्कै पनि हिँड्दै जाँदाखेरि होइन। स्वाट्टसँग यहाँ बाटो एकदम खत्तम छ यार। यहाँसम्म चाहिँ मलाई याद छ होइन, यहाँदेखि उता चाहिँ लागेपछि हल्का मलाई बाटो कन्फ्युज छ।
बिर्सी गयो कि यार, मैले पनि बिर्से जस्तो लाग्यो यार बाटो। के हो यस्तो यो बिर्सिने रोग? हँ, यतैबाट हो, अलिक परबाट उकालो जस्तो लाग्छ मलाई। खासै खासै राम्रो नाच्नु त जान्दिनँ म, यसो यसो कम्मर मर्काउने मात्रै हो, यसो कम्मर मर्काउने मात्रै हो। यहाँबाट चाहिँ उकालो जस्तो लाग्यो मलाई। बिर्से यार, यताबाट हो कि अलिक परबाट हो?
यहाँबाट होइन क्या भाइ, त्यो हामी उकालो लाग्यौँ त्यहाँबाट अलिकति अगाडि हो के।
कताबाट हो त? उकालो लाग्यौँ त्यो परको उकालो जाने बाटोबाट, त्यो ढलान गरेकोबाट
त्यहाँबाट अगाडि हो के।
त्यता हो र? यतै जस्तो लाग्यो त यार।
त्यहाँबाट त थाहा पाउँछु कि म, त्यहाँबाट त थाहा पाउँछु कि म।
हँ हो र?
जहिले यताको बाटो त थाहा पाउँछु।
म त यतैबाट त चढे जस्तो लागेको थियो। बाटो बिर्सेँ यार, I forget road. ओ कत्रो हिलो उछुटायो यार स्कुटरले। हुन त पछाडि मेरो बाइकले नि यस्तै उछुट्याएको होला। बाटो बिर्सिएपछि यस्तै दुःख पाइन्छ। सिसा बोलेको छैन मेरो माया रिसाएको, छैन मेरो माया रिसाएको, यो सिसा बोलेको। उता होइन, उता होइन, उता होइन, यताबाट चाहिँ होला, उता त होइन। दिदी ठुलो ढारा जाने बाटो कुन हो? यतै होला? होइन हौ, समिरेर म यहाँसम्म त आएको थाहा छ अनि। यही हो बाटो। यहाँ चाहिँ कन्फ्युज भयो फेरि यार, यो चेप चेप बाटो छ अनि फेरि यहाँ कन्फ्युज हुन्छ के बाटो कता हो भन्ने कुरा। खासै बाटो बिर्सिने मान्छे त होइन रे म, यही हो। अलराइट गाइज, हामी चाहिँ र भाउजूको घरमा आइपुगिसक्यौँ र बाइक पार्किङ गऱ्यौँ यहाँ। भाउजूहरू चाहिँ यहाँ हुन्छ। सोल्टी के छ? काले सोल्टी, काले काले सोल्टी, काले सोल्टी यहाँबाट हेरिरहेछ गाइज। ल ऊ हात दिँदैछ होइन टक्कसँगले। ल अब चाहिँ र हामी घरभित्र जाने निर्णय गऱ्यौँ है त। ए गेट बिर्स्यो यार, गेट लाउनै बिर्स्यो, हतारमा यस्तै हो यार। टक्कसँग गेट लगाएर सुरु यहाँबाट टक्कसँगले यहाँ हो भाउजूको घर।
के छ जल्दी सन्चै छौ?
पर्वतै बसिसकेछ क्या।
खै यहाँ स्वागत गर्न आउनु पर्यो सबैलाई।
हजुर।
नमस्ते, स्वागत छ मेरो भ्लगमा।
म पनि भाइरल हुने भए।
राम्रो खानेकुरा टक्क बन्दै रहेछ र भाउजूले
खानेकुरा त यहाँ यस्तो
टेस्टमा हेर्नु न, टेस्टमा।
टक्क यहाँ ल खै त्यो खुल्दैन त, खुल्दैन त यहाँ चाहिँ र टक्क साउन 15मा चाहिँ ए के हो यो त
यसमा झोल मोमो छ।
सापुमिचा
लिची जस्तो छ त, कालो लिची जस्तो।
सापुमिचा।
यता चाहिँ र ल खिर बन्दैछ, खिर टक्कसँगले।
साउने 15 खिर यस्तो भएको साउने 15
यहाँ चाहिँ के अरे सापो मिचा, त्यहाँ खिर, यहाँ सलाद, यहाँ अचार, अनि टक्क आज साउन 15 चाहिँ र बबाल हुनेवाला छ।
सापुमिचा, सापुमिचासँग खाने अचार।
पङ्खाको हावा चलाएर मान्छेको
ल हाम्रो भाउजूले यहाँ सापो मिचा ल्याइसक्नु भयो। आज साउनको विशेष खाने सापो मिचा हो साउनमा खाने 15मा
साउनमा खाने सापुमिचा होइन नि,
केमा खाने त यो
खिर खानु छ नि।
खिर पो? ल एउटा चाहिँ चाखिहाल्नु पऱ्यो पहिला यार। ल गाइस अब हामी चाहिँ र
यो मसी हुँदो
खतरा बनाउनु भएछ त यो।
सापो मिचा खान थालिसक्यौँ।
के छ मसी हुन्छ त?
यो भाउजूको सिप हो।
त्यत्तिकै खप्पै खाने हो तिमीमा।
खुवाउन यो घाँस।
ल गाइस
पोल्छ है, अलिक सानो सानो खालको खाने।
अलिक
सापो मिचा यस्तो हुन्छ।
अलिक सानो खानुपर्छ है, एकै घाँस क्लप भइगयो। अब बोसै मात्रै पऱ्यो तपाईँलाई।
अर्को बहिनी पनि आउँछ होला भनेर
ए यो त यस्तो पो हुने रहेछ, म त पिठोको भनेर।
पिठो अरे म त वाक्क हिजो अघि एउटा खाएँ, यसरी पड्केर निस्क्यो क्या यस्तो प्लाङ प्लाङ।
खानु न, खानु नि।
भाइ कहाँ जानुभयो?
मिठो हुने रहेछ गाइस सापो मिचा।
मिठो थियो अरे पड्केर के साथै नै नहुने रहेछ।
लु यो कसले सिकायो खानु?
ए पेपर त नदै हजुर, यो त नेवारहरूले।
कसले सिकाएको यो खानु? राम राम राम।
लु त
आज साउन 15मा सापो मिचा खाइयो। तपाईँहरूले खानुभयो कि भएन? हामीले चाहिँ टक्क यो
600 रुपियाँको यो
महँगो हुने रहेछ है।
सस्तो नि, यतिकै आफूले ल्याएर पकाउन र।
ए
अब 4 पिसको 250 पर्छ पसलमा, होटलमा, नेवारीमा।
उमा त म के अरे साह्रो महँगो हुन्छ।
ओ
के सिस्टम होला? के ल्याउनु भएको फेरि?
यो अस्तिकै हो यो।
तपाईँ खानुहुन्न र? एउटा पनि खानुहुन्न?
छोडिसकेको
छोडेको म।
माइला भाइ खानुहुन्छ त्यसो भए। भाइ ऊ त्यो खानु।
अब छोडेको भाउजू।
तपाईँले चाहिँ
हेर न खाएको गुलाम गुलाम धन्नाको आमालाई पनि ठिक ठिकै लाग्यो क्या, खाँदैछ त, नत्र नखाने मान्छे हो।
दुईवटा त खायो बन्द गरेँ।
अलिक सानो सानो खानुपर्ने तपाईँले, ठिक्क हुन्थ्यो।
म त सोला।
तैँले भने यहाँ गिजी हुन्छ नि फेरि भरे।
सासु मिचा बोसोले त दिमागै म त
तपाईँ पनि खानु भाउजू।
खानु भाउजू एउटा।
काबु खान सक्दिनँ, यस्तो मिठो मिठो खायो अघि खानु न
एउटा खानु।
किन लिएर आयो चिसो होला फेरि।
भाइले चाहिँ लु।
यो कहाँ किन्नु पाइन्छ?
तिम्मालाई तिम्मा तपाईँ रेडबुल खानुहुन्छ कि तिम्मा के खानु? समीसँग आधी आधी भाइ यो खानु।
म त बियर पो खान्छु अब अलिअलि,
लु भाइ त त्यसो भए बियर खानु नि त उसँग खानु न, यो नभए मनपर्छ भने भाइ बियर खानु भने।
म यही खान्छु यो।
अब यस्तो खानु पाएपछि बाँचिन्छ त।
मरिन्छ।
के बाँचिने हो यो?
अँ
यो त अस्ति निकै भयो त है,
अनि हामी त खाँदैन त्यो पाहुना।
आज त पेट खाली खाली भयो।
डेट एक्सपायर भयो
डेट एक्सपायर भयो।
अहिले।
डेट एक्सपायर भइसक्यो यो।
डेट एक्सपायर होस् कि जेसुकै होस्।
खाने हो?
खाने
हामी खानु त अलिकति।
यो कहाँ किन्नु पाइन्छ भाउजू?
म अलिकति खानुपर्ने।
खान्छ।
सापो मिचा यो भित्र बाहिर मात्रै कालो रहेछ गाइस, यो भित्र सेतो हुन्छ। ए
तपाईँहरू गएर आउनु न है, म त जान्न भन्दै थियो।
ऊ सापु मिचा अस्ति
भाउजूले फोन गरेको
ल अलराइट गाइज, हामी चाहिँ र सापो मिचा टक्क खाएर पनि लिची जस्तै हुँदो रहेछ।
कुनै असार 15 कटारा आयो त्यो साउने सङ्क्रान्ति कटारा आयो, कटारा नै खाएको होइन।
त्यो भित्र चाहिँ र के अरे मसी हुने रहेछ, त्यो खाइयो।
आज साउन 15 कि गुल्ली पठाएको म त।
लिची जस्तै हुँदो रहेछ है।
एकदम टेस्टी बनाउनु भएको छ भाउजूले।
अचार लाएर खानु न, अचार
अब चाहिँ र हामी साउन 15 को विशेष खिर खाँदैछौँ।
गुल्लीमा अचार लगाएर हुन्छ, ऊ चिज अचार
मलाई के भयो, मलाई एउटै पेटले घुमाएको
एउटै बियरले
मिठो खिर यस्तो छ, यति मिठो खिर बनाउनु भएको छ भाउजूले।
फिलिङ्गी भयो त।
धेरै भयो नखाएको र।
भाउजूलाई धेरै धेरै धन्यवाद यसो मिठो खिर खुवाउनु भएकोमा।
होला नभए।
सोली ल ल, आज यो साउने सङ्क्रान्तिको के अरे साउन 15 सङ्क्रान्ति हो नि त आज होइन, एक गते हुन्छ र सङ्क्रान्ति। साउन 15को भाग
भत्ता पाउँदैन भनेर के अरे ऊ
एक हान्नु त भाउजू
पिरो, आमामामामा, लास्टै पिरो छ।
झ्वाप्पै ठुलो गाँस लाग्नु न, ठुलो गाँस लाग्नु, ठुलो गाँस आएर।
के भन्छ राष्ट्रिय परिचय कार्ड बनाउनु गएको 3 दिन भइसक्यो, आमाको राष्ट्रिय कार्ड परिचय कार्ड बन्दैन भने कुर्ता कुर्ता छे।
ल अलराइट गाइज, म भुँडी यस्तो बनाउँछु भनेर जिम गर्छु कहाँ हुन्छ र अब यो खालको खाइले होला त गाइज, यो खालको खाइले कति थरी खाइसक्यो होइन, अब यस्तोको यस्तै हो नि अब भुँडी होइन।
खा, कति खान्छु त्यो अचार त खाउन है, खेर नफाल।
अब फेरि लास्टमा अब यहाँ के भन्छ यो चाउचाउ आइसक्यो, अब यसलाई छोड्नु मिलेन, यो त मेरो बेस्ट बेस्ट हो लन्चमा टक्क
आमामामा के खाइ बारेछ भन्छ होला है। पलाटा खान्छ जहिले पनि खाएको बेलामा
लन्च माऱ्यो त्यो पनि।
आफ्टरनुन लन्च कि के भन्छ यार, मा टोक्ने भनौँ न, आएपछि टेन्सन हुन्छ क्या अङ्ग्रेजी पढेको मान्छे फेरि।
खतरा जान्न छु भन्छ जस्तो।
ससेसहरूलाई के भन्नु अरे?
Samsung Samsung fry rice, sausage fry rice त
ए
कहिले हो त्यो चाहिँ फेरि?
त्यो छैन आज ससेस के अरे सामसुङ फ्राइड राइस
कहिलेको कुरा हो त्यो चाहिँ?
ससेस सामसुङ फ्राई राइस धेरै
अस्ति हामी गोकर्णबाट
गोदावरीमा, गोदावरीमा हौ, गोदावरीमा निक्लेर माथिल्लोपट्टि उमा खाजा खाँदाखेरि
गोडारीमा र ए अँ गोदावरीमा ससेस फ्राइड राइस भनेको Samsung fried rice
veg fried rice, chicken fried rice, pork fried rice, यो के हो? सामसुङ फ्राइड राइस दिन्छ, ससेज फ्राइड राइस।
जान जान देख्यो भने कि
कहाँ नजानेर नि, जाने भए त भनिहाल्थ्यो नि, त्यही नजानेर त नि।
मजाले नहेरेर भने
काबुै बनायो म।
आ पिरो
पेटमा पनि
सबै खुर्सानी नलाएको त सबै।
सब कुरा मिठो नमिठो पिरो तेल सबै मिसियो।
सब कुरा मिक्स, अमिलो अलमल सबै।
मा कसम म भोलि चाहिँ उठ्नु सक्दिनँ यार,
गुजु हुन्छ भुँडीमा।
आमाले अलिकति खानु न, दुई तिन घाँस यस्तो
के
तिमीलाई चरा यो पानी पो
र
मेरो त बिजेट हुने भयो नि त यार यो उमेरमा यत्रो भुँडी भएपछि।
यस्तो यस्तो खाने बस्नु परेछ हामी मान्छेहरू, गरिबहरू कति यस्तो खान नपाएर बिजोग भइरहेको होला।
है।
के साह्रो नयाँ नयाँ भइसक्यो नि।
गरिब भने दाईहरूले खान नपाएर त्यो भोक लाग्यो भने चिया पकाएर खान्छ
अनि
अझ सिकाइदिनु यो
भने
पहिला त कहाँ हामीले पनि खानु नपाएको, अनि अहिले त अब समय अनुसारको छ र पो यसो।
त।
आज नि के खाने त हौ? मोमो र चाउमिन यो चाउचाउ मलाई मनै पर्दैन।
होइन पर फेरि पर दाजुभाइ मात्रै हुन्छौँ, अनि दुईजना आफ्नो आफ्नो रुममा बस्यो, भेटघाट त भात खाने बेला हुन्छ अनिखेर
एउटालाई भोक अनि भोक लाग्यो भने हतार चिया पकायो खायो।
चिया पकायो अनि टक्क खायो।
के बेला खान्छ हौ चाउचाउहरू पकाएर त्यो बेला खानु
घाममा कहीँ सानो छैन, चिया खाइरहेको छ टिन मुनि बसेर।
म त त्यो पनि भोक लाग्यो भने चाउचाउ साउचाउहरू लिएर अन्डा सन्डा लिएर खान्छु बनाएर, बुढाले त मरे केही खाँदैन नि।
म त बिहान र बेलुका भात मात्रै हो। बाहिर हेऱ्यो भने म यो चाउचाउ चाउमिनहरू यो उहरू मोमो चाउमिनहरू।
त्यही भएर म एकछिन उभ्नु सक्नु थोरै छु आजभोलि। उभ्यो यस्तो यस्तो डुकेर यस्तो पैतालो डुकेर राम राम।
बराबर भन्नु।